म यसरी बस्छु,
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमो। आज 2082 सालको माता तीर्थ औँसीमा हामी मातालाई एउटा देवीको रूप मानेर, भगवानसँगै मानेर आजको माता तीर्थ औँसी मनाइरहेका छौँ।
यो लड्यो साँधेकी साँधेकी।
यस्तो अवसर हाम्रो जीवनमा फेरि फेरि पनि आइरहोस् र हामी युगौँ युगसम्म हाम्री आमालाई माता तीर्थ औँसी मनाइरहने अवसर भगवानको कृपा बनिरहोस् र हाम्री आमाको जीवनमा पनि कुनै दुखदायी समस्या नआओस्, रोगव्याध काल कष्ट इत्यादि कुरा भए पनि सबै हटेर टरेर जाओस्। आजको जुन माता तीर्थ औँसीले एउटा शुभ मुहूर्त लिएर आएको होस्, सधैँ सुख होस्, सधैँ शान्ति होस्।
यता पनि हेरेको बेला बेला।
हामी सबै छोराछोरी यसरी नै भेला भएर माता तीर्थ औँसी मनाइरहने अवसर हामीलाई मिलोस् भन्ने भगवानसँग हामी सबै छोराछोरी कामना गर्दछौँ।
भाउजू
आज हामी धेरैजना छोराछोरी उपस्थित भएका छौँ। छोरीहरू, ज्वाइँहरू, नाता नातिना, भान्जा भान्जी अनि हामी छोरा बुहारी, हामी सबैजना जति भेला हुन सक्यौँ त्यति उपस्थित भएर माता तीर्थ औँसी मनाएका छौँ।
यो धुप काँचेको छ र धुवाँ आयो भोलि।
र जति टाढा टाढा हुने हाम्रा बहिनीहरू, दिदीहरू, भेनाहरू, ज्वाइँहरू, भान्जाहरू कहाँ कहाँ टाढा टाढा हुनुहुन्छ देश विदेशमा, यहाँहरूले पनि त्यही ठाउँमा बसेर भए पनि आफ्नी मातालाई आशीर्वाद दिइराख्नु भएको होला। भुल्नु भएको छ भने पनि आमालाई आशीर्वाद दिनुहुन यहाँहरू सबैलाई मेरा इष्टमित्र साथीभाइ सबैलाई म हार्दिक हार्दिक अनुरोध गर्दै आजको माता तीर्थ औँसी हामीले यहीँ विसर्जन गरेको जानकारी गराउँदछौँ।
मैले के बोल्छु?
हरि ओम तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।
राधेश्याम
अनि
एकछिन नरुनु है,
आमाको आशीर्वाद लागेको छ।
आमा, नरुनु नरुनु, एकछिन
आशीर्वाद दिँदा रोएर दिएको, त्यो आँसु दिएको, क्या दिएको।
नरुनु। आमामा आँसु लाग्छ, फेरि छोराछोरीलाई रुनु भयो भने आँसु लाग्छ। नरुनु, हाँस्नु, खुसी गर्नु।
ठिकै छ, आमालाई अब मनबाट त्यस्तो भयो भन्दैन नि, मनबाटै त्यस्तो लागेको हो नि त।
हो, अब त्यस्तो नरुनु। र म पनि सम्पूर्ण माताहरूमा मेरो अन्तर आत्माबाट नमन गर्न चाहन्छु।
हजुर,
जति पनि आज हाम्रो आमालाई हामीले आशीर्वाद दिन सफल भएका छौँ, जति पनि दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई नमन गर्न चाहन्छु। हामीले आमालाई जन्मभर यसरी नै माता तीर्थ औँसी मनाउन पाऊँ भनेर चाहन्छु। सबैजनालाई जति पनि बितेर जानुभएको छ आमाहरू, उहाँहरूलाई सम्झिन चाहन्छौँ। हामीले उहाँहरूलाई अन्तर आत्माबाट सम्झेका छौँ। जति पनि हाम्रा माताहरू बितेर जानुभएको छ, हाम्रा आफन्तहरू, उहाँहरूलाई आज हामीले मिस गरेका छौँ। र संसारभरिका माताहरूलाई आज हामीले सम्झेका छौँ, मिस गरेका छौँ। यसरी नै जगतभरिका माताहरूलाई आज माता तीर्थ औँसीको धेरै धेरै शुभकामना
नानी कति खाँदैन।
व्यक्त गर्दछौँ।
भन्न व्यक्त गर्न चाहन्छौँ। र सबैजनाले आफ्ना आफ्ना आमाहरूलाई यसरी नै सम्मान गरौँ, इज्जत गरौँ, माया गरौँ भन्न चाहन्छौँ। जतिजनाका आमाहरू हुनुहुन्छ यसरी नै सम्झौँ। जतिजनालाई बितेर जानुभएको छ उहाँहरूको आत्माहरूले शान्ति पाओस्, सबैका छोराछोरीले यसरी सम्झौँ भन्न चाहन्छौँ।
खाने त्यहाँ खाने काम गर।
धेरै नबोलौँ भन्दै आज हामी यतिमै विसर्जन गर्न चाहन्छौँ। धन्यवाद। राधे राधे भन्न चाहन्छौँ। धन्यवाद। ल आमा आशीर्वाद
निकै पो कुरा गरियो त आमा।
भयो भयो कान्छी
ल ठिक छ।
आमाकै फोटो राखेर भयो।
अनुहारै मात्रै किन?